वासिङटन पोस्टका अनुसार टोबोलले सेटेलाइट ज्यामिङका लागि मूल सन्देशमा अर्को एउटा सन्देश मिसाउने गर्दछ, जसका कारण त्यो सेटेलाइटका सबै प्रयोगकर्ताले अनौठा सन्देश पाउने गर्दछन्। अर्थात् एक अर्काका सन्देश मिसाएर सन्देश पाउने व्यक्तिले भद्रगोल सन्देश प्राप्त गर्दछ। यस्तोमा जुन सन्देश हवाईजहाजसम्म पुग्नुपर्ने हो, त्यस सन्देशको बदलामा अन्य गलत सन्देश जहाजसम्म पुग्ने गर्दछ। एकछिन कल्पना गर्नुहोस् त, रडार प्रणालीबाट सञ्चार सम्पर्क गर्ने बम खसाल्न गएका फाइटर जेटले यसरी गलत सूचना पाए भने त्यो युद्धको स्तर कस्तो होला? यही नै हो टोबोलको विशेषता। युक्रेनमाथि आक्रमण सुरु गरेपछि रुसले यस्ता 10वटा डिभाइस विकास गरिसकेको छ, तर यो कुनै हतियार भने होइन, अर्थात् यसको सहयोगले कसैमाथि गोलाबारुद प्रहार गर्न सकिँदैन, तर अरूले प्रहार गर्ने गोलाबारुद भने प्रभावित पार्न सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसले विकसित गरेको नयाँ जासुसी हतियार टोबोल कस्तो छ र यसले कसरी काम गर्दछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसले एउटा यस्तो हतियार बनाएको छ जसको सहयोगले जहाजलाई हावामै जुधाउन सकिन्छ। रुसको यो गोप्य नयाँ हतियारको नाम टोबोल हो। यो हतियारले हवाई जहाजलाई उड्दा उड्दै आकाशमै जाम गराउन सक्छ, अर्थात् यसले उडिरहेको हवाई जहाजको सिग्नल जाम गराउन सक्छ र यसको दिशा नै परिवर्तन गराउन सक्छ। तर रुसले बनाएको यो नयाँ हतियारले कसरी काम गर्छ भन्ने जान्नुभन्दा पहिले हवाई जहाज कसरी उड्छ भन्ने आधारभूत जानकारी हुनु आवश्यक छ। जहाज उडाउँदा ककपिटमा बसेका पाइलटले आफ्नो अगाडि रहेको स्क्रिन ध्यानपूर्वक हेरिरहेका हुन्छन्। स्क्रिनमा जहाजको वरिपरिको सबै दृश्य देखिन्छ। पाइलटको दायाँ बायाँ रहेका गियरबक्सले जहाज उडाउन र लिफ्ट गर्न सहयोग गर्ने गर्दछन्। पाइलटको अगाडि ठूलो स्क्रिन जडान गरिएको हुन्छ, जसमार्फत जहाज उडाउँदा उनीहरूले अनेक प्रकारका सूचना प्राप्त गर्ने गर्दछन्। यिनै सूचनामध्ये यदि कुनै महत्त्वपूर्ण सूचना पाइलटले प्राप्त गर्न छोडे भने जहाज ठूलो दुर्घटनामा पर्न सक्छ। अर्कोतर्फ जहाजलाई नियन्त्रण गर्न र विभिन्न प्रकारका आवश्यक सूचना प्रदान गर्न विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल अर्थात् एटिसी रहेको हुन्छ। उडिरहेको हवाई जहाजलाई निर्देशन वा सूचना दिनका लागि एटिसीमा विशेष प्रकारका उपकरण जडान गरिएका हुन्छन्, जसलाई रेडियो डिटेक्सन एन्ड रेन्जिङ अर्थात् रडार भनिन्छ। त्यहाँ प्राइमरी सर्भलेन्स र सेकेन्डरी सर्भलेन्स रडार गरी दुई प्रकारका रडार हुन्छन्। तिनै रडार मार्फत जहाजका बारेमा प्राप्त डेटा प्रोसेस गरेर एटिसीको स्क्रिनमा डिस्प्ले हुन्छ। त्यही सन्देश रडारको माध्यमबाट आकाशमा उडिरहेको जहाजको स्क्रिनमा पठाउने गरिन्छ। एटिसीले उडिरहेको पाइलटसँग कुराकानी गर्नका लागि फरक फरक फ्रिक्वेन्सीको प्रयोग गर्ने गर्दछ। समग्रमा भन्नुपर्दा जमिनमा रहेको एटिसीले नै आकाशमा उडिरहेको जहाजका पाइलटलाई सम्पूर्ण निर्देशन र सूचना दिने गर्दछ र गाइड गर्ने गर्दछ। यति मात्र होइन, उडिरहेको जहाजका पाइलटलाई उसको वरिपरि अन्य जहाज भए नभएको जानकारी समेत उपलब्ध गराउने गर्दछ। ट्र्याकोन डिभाइसको माध्यमबाट पाइलटलाई 50 माइलसम्मको जानकारी उपलब्ध गराइन्छ। जब जहाज आकाशमा उडिरहेको हुन्छ तब रडार मार्फत सम्पूर्ण जानकारी उपलब्ध गराउने गरिन्छ। तर अब प्रश्न उठ्छ कि जहाज समुद्रमाथिबाट उडिरहेको अवस्थामा उसले कहाँबाट यस्तो निर्देशन पाउँछ त? कुनै जहाज नेपालबाट अस्ट्रेलिया जाँदैछ भने हिन्द महासागर माथिबाट जाने गर्दछ। यस्तै युरोपबाट अमेरिका जाने जहाज एटलान्टिक महासागर माथिबाट उड्ने गर्दछ भने अमेरिकाबाट चीन आइरहेको जहाज प्रशान्त महासागर माथिबाट उड्ने गर्दछ। यस्तो अवस्थामा ट्र्याकोन डिभाइस लगाउने सम्भावना हुँदैन। त्यसैले फ्लाइटसँग सेटेलाइटको माध्यमबाट कम्युनिकेट गर्ने गरिन्छ। त्यतिबेला ट्रान्सपोन्डरको माध्यमबाट सूचना पठाउने गरिन्छ, जसलाई एडिएसबी इन रिसिभर र एडिएसबी आउट ट्रान्समिटर भनिन्छ। यसरी जहाज लगातार सूचना सम्पर्कमा रहन्छ। अटोमेटिक डिपेन्डेन्ट सर्भिलेन्स ब्रोडकास्ट अर्थात् एडिएसबी प्रविधिद्वारा जहाजको लोकेसन ट्र्याक गर्ने गरिन्छ। समग्रमा भन्नुपर्दा जहाज हरपल सूचना सम्पर्कमा रहिरहन्छ। यदि जहाजले यी सिग्नल वा सन्देश प्राप्त गर्न छोड्यो भने जहाज आकाशमै हराउनेछ। त्यही रडारले पठाएका सिग्नल यदि कसैले हावामै अवरुद्ध गरिदियो भने वा त्यो सन्देशलाई तोडमोड गरेर गलत सन्देश उडिरहेको जहाजलाई पठाइदियो भने जहाज दिग्भ्रमित हुन्छ, त्यसले गलत रुट लिन थाल्नेछ। हो, अहिले रुसले यस्तै प्रविधि विकास गरेर प्रयोगमा ल्याएको छ।
टोबोल नामक यो प्रविधि प्रयोग गरेर रुसले हजारौं ब्रिटिस जहाजलाई गलत सन्देश पठाएको पाइलटहरूले बताएका छन्। रुसबाट युरोप जाने फ्लाइटका पाइलटले रुसले प्रयोग गरेको टोबोलको परिणाम भोगेको बताएका छन्। ब्रिटिस एयरवेजका पाइलटले रडारबाट प्राप्त गरेका सन्देश नियमित र सामान्य थिएनन्। त्यसमा बाटोमै केही गलत सन्देश मिसाइएको थियो। ती सन्देश अवरुद्ध भइरहेका थिए। जसरी अहिले कुनै विशेष स्थानमा मोबाइल र इन्टरनेटको नेटवर्क नटिपोस् भनेर बाहिर ज्यामर लगाउने गरिन्छ, त्यस्तै ज्यामर हवाईजहाजको रुटमा जडान गरियो भने कस्तो होला? त्यति मात्रै होइन, त्यो उपकरणले नियमित सन्देश अवरुद्ध गरेर गलत सूचना पठायो भने हावामा उडिरहेको जहाजको अवस्था के होला? त्यसको अनुमान जो कोहीले सजिलै गर्न सक्छ। दि सन नामक पत्रिकाले प्रकाशित गरेको समाचार अनुसार करिब 4000 फ्लाइटले हालसालै आफूले प्राप्त गर्नुपर्ने सन्देश अवरुद्ध भएको अनुभव गरेका छन्। युरोपमा उडिरहेका 32,000 फ्लाइटमा यस्तो शङ्कास्पद इलेक्ट्रोनिक आक्रमण भएको छ। पाइलटहरूले सन् 2023 अक्टोबरदेखि यस्तो आक्रमणको अनुभव गरेको बताएका छन्। त्यो समय रुस युक्रेन युद्ध निकै तीव्र भएको थियो। अब यहाँ प्रश्न उठ्छ कि युरोपले यसको जानकारी कसरी पायो त? रुसको युराल पर्वतभन्दा पश्चिमको आधा भाग पनि युरोपमै पर्छ। पोल्यान्ड र लिथुआनियाको बीचमा एउटा सानो रुस नियन्त्रित क्षेत्र छ जसलाई केलिनिनग्राड भनिन्छ। लिथुआनिया बाल्टिक क्षेत्र हो र केलिनिनग्राड पनि बाल्टिक सागरमै जोडिएको छ। यहाँ 10 लाख मानिसको बसोबास छ। यो क्षेत्र रुसले आफ्नो सुरक्षाका लागि प्रयोग गर्ने गर्दछ। यही केलिनिनग्राडमा रुसले ठूलो सङ्ख्यामा हतियार भण्डार गरेको छ। त्यसैले यहाँ रुसले ठूलो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरेको छ। रोचक विषय त के छ भने जति पनि फ्लाइट केलिनिनग्राडको आसपास भएर गुज्रिए उनीहरूले त्यहाँ दुईवटा अनौठा दृश्य देखे। त्यहाँ बल जस्ता देखिने दुईवटा अनौठा संरचना थिए। यी तिनै टोबोल भनिने रडार हुन् जसलाई रुसले जहाजलाई गलत सूचना पठाउन प्रयोगमा ल्याएको छ। केलिनिनग्राड युक्रेनबाट धेरै टाढा छैन। युक्रेनद्वारा रुसमाथि आक्रमण गर्न पठाइएका सेटेलाइट नियन्त्रित मिसाइललाई गलत सन्देश दिएर दिशा भड्काउनका लागि पनि यी टोबोलको प्रयोग हुने गरेको छ। अहिले गाइडेड मिसाइलको युग छ, त्यसैले मिसाइलले टोबोलबाट गलत सूचना पायो भने त्यसले आफ्नो लक्ष्यमा प्रहार गर्न सक्दैन। रुसले केलिनिनग्राडको एयर डिफेन्स सिस्टममा यो प्रविधि जडान गरेको छ। वासिङटन पोस्टका अनुसार टोबोलले सेटेलाइट ज्यामिङका लागि मूल सन्देशमा अर्को एउटा सन्देश मिसाउने गर्दछ, जसका कारण त्यो सेटेलाइटका सबै प्रयोगकर्ताले अनौठा सन्देश पाउने गर्दछन्। अर्थात् एक अर्काका सन्देश मिसिएर गोल मोटोल सन्देश पुग्ने गर्दछ। जुन सन्देश हवाईजहाजसम्म पुग्नुपर्ने हो त्यो पुग्न सक्दैन र गलत सन्देश पुग्ने गर्दछ। एकछिन कल्पना गर्नुहोस् त, रडार प्रणालीबाट सञ्चार सम्पर्क गर्ने बम खसाल्न गएका फाइटर जेटले यसरी गलत सूचना पाए भने त्यो युद्धको स्तर कस्तो होला? यही नै टोबोलको विशेषता हो। युक्रेनमाथि आक्रमण सुरु गरेपछि रुसले यस्ता 10वटा डिभाइस विकास गरिसकेको छ। तर यो कुनै हतियार भने होइन, अर्थात् यसको सहयोगले कसैमाथि गोलाबारुद प्रहार गर्न सकिँदैन, तर अरूले प्रहार गर्ने गोलाबारुद भने प्रभावित पार्न सकिन्छ। यसको अर्को ठूलो उदाहरण पनि बाहिर आएको छ। रुस युक्रेन युद्ध सुरु भएको 2 वर्षभन्दा बढी भइसकेको छ। युद्ध सुरु भएपछि इलन मस्कको कम्पनी स्टारलिङ्कले युक्रेनलाई सेटेलाइट मार्फत इन्टरनेट सेवा उपलब्ध गराएको थियो। तर युक्रेनले ती इन्टरनेट उपलब्ध गराउने सेटेलाइटको प्रयोग ड्रोनको माध्यमबाट रुसमाथि आक्रमण गर्नका लागि गर्यो। त्यसपछि मस्कले युद्धका लागि आफ्ना सेटेलाइट प्रयोग गर्न नसक्ने बताउँदै आफ्नो सेवा बन्द गरे। यो मस्कले बाहिर ल्याएको र पश्चिमा सञ्चार माध्यमले सार्वजनिक गरेको समाचार हो, तर यसको वास्तविकता अर्कै छ। जब मस्कले युक्रेनलाई इन्टरनेटको नाममा स्टारलिङ्कको सेवा दिएका थिए, तब त्यो त्यही टोबोल थियो जसले स्टारलिङ्क सेटेलाइटको दिशा भड्काएको थियो। अर्थात् स्टारलिङ्कबाट इन्टरनेटका रूपमा जुन फ्रिक्वेन्सी युक्रेनले प्राप्त गरिरहेको थियो, टोबोलले त्यसलाई पनि अवरुद्ध पारिदियो। यति मात्र होइन, जुन ड्रोन मार्फत आक्रमण भएका थिए तिनीहरूले पनि आफ्नो लक्ष्यमा आक्रमण गर्न सकेका थिएनन्। टोबोलले हवाई जहाजले प्राप्त गर्ने सन्देश मात्रै अवरुद्ध पारेको नभएर सेटेलाइट मार्फत आउने इन्टरनेटको दिशा भड्काउन पनि सक्षम भइरहेको छ। रुसको यो प्रविधि भविष्यका लागि धेरै महत्त्वपूर्ण हुनेछ, किनकि स्टारलिङ्कले मात्रै नभएर बाल्टिक सागर र केलिनिनग्राड आसपासबाट उडेका 46,000 जहाजले गत अक्टोबरदेखि अहिलेसम्म रडारका सन्देशमा धेरै गडबडी देखिएको रिपोर्ट गरेका छन्।
उनीहरूले ठिकसँग सबै डेटा प्राप्त गर्न सकिरहेका छैनन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।